ह्यान्डसेक हानिदिउँ। हाम्रो निलेश भाइ यता फर्स्ट इयर बसेर रहेछ अहिले त, पाकेर पहेँलो भएर। गाइस यहाँ आएपछि चाहिँ म मलमा आएपछि चाहिँ फाइनल्ली एकदम स्पेसल वर्ल्डकै सबैभन्दा नम्बर 1 स्पेसल मान्छेलाई चाहिँ भेटिसकेको छु। फाइनली यता देख्न सक्नुहुन्छ होइन, स्पिड क्याम्पको ओनरलाई चाहिँ म भेटिसकेको छु। चाहिँ गाइस रिसाउनु भएको रहेछ अहिले चाहिँ होइन। लन्डनबाट ल्याएको अरे बिउ चाहिँ होइन, लन्डनबाट ल्याउनु भएको अरे। हेर्नु त लाउरे कान्छाले उमारेको यो चाहिँ टमाटर है गाइज, देख्न सक्नुहुन्छ कस्तो रातो रातो होइन फलेछ। सप्लाई मलेसियामा सप्लाई गर्नुभएको छ। उहाँको ब्रान्ड पनि एकदम ठुलै भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, नाम पनि छ होइन। हे गाइस नमस्ते, welcome back to my new vlog. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला अनि तपाईँको भाइ सिभाइ पनि एकदम सन्चै फिट एन्ड फाइन छ। सो आज चाहिँ मेरो अपडेट हो, त्यही भएर चाहिँ मैले भ्लग गर्नु लागिरहेको छु होइन। सो 2 हप्ता रेगुलर कन्टिन्यू 12 घन्टा ड्युटी हानेपछि चाहिँ आज फाइनल्ली होइन छुट्टी पनि आएको छ र छुट्टी पनि सकिसक्यो। अहिले चाहिँ बजिसकेको छ बेलुकाको 5। सो म चाहिँ 5 बजे बल्ल उठेको होइन, खाना पनि खाएको छैन, हिजोदेखि खाना पनि खाएको छैन, पेट देख्न सक्नुहुन्छ होइन, खाना खाएको छैन। सो त्यही भएर चाहिँ अब चाहिँ सो मार्केटतिर गएर केही खानेकुरा किनेर ल्याएर चाहिँ खानुपर्ने हुन्छ होइन, पेटलाई पनि पूजा गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म होस्टेलमै छु, मेरो होस्टेलमा देख्न सक्नुहुन्छ मेरो होस्टेलदेखि बाहिरको ब्याकग्राउन्ड भ्यूहरू होइन बब्बाल छ होइन। यहाँदेखि चाहिँ बब्बाल सिन्स ओभरै देखिन्छ, यहाँदेखि चाहिँ बब्बालै देखिन्छ। सो अब चाहिँ ढिलो नगरी म जानुपर्ने हुन्छ सिधा मार्केटतिर। सो गाइस अहिले चाहिँ म मार्केट पनि आइसकेको छु। अब चाहिँ होइन फर्स्टमा चाहिँ म पैसा झिक्न जानुपर्ने हुन्छ, पैसा फुली पैसा छैन। सो फर्स्टमा चाहिँ पैसा निकाल्न जान्छु त्यसपछि। सो गाइस म चाहिँ एउटा कुरा बिर्सिरहेको थिएँ कि होइन, मलाई चाहिँ एउटा सेफ्टी सुज पनि चाहिएको छ, सेफ्टी सुज पनि किन्नुपर्ने हुन्छ। किनभने चाहिँ यहाँ मेरो सेफ्टी सुज चाहिँ अस्ति 1 महिना अगाडि किनेको सुज माको यति छिटो फाट्छ नि, यति छिटो फाट्छ नि। यहाँ होइन पुरा कन्स्ट्रक्सन लाइनमा काम गर्ने हो कि होटेल लाइनमा काम गर्ने हो, छुट्याउनै गाह्रो छ माको। बरु कन्स्ट्रक्सन लाइनमा काम गर्ने सेफ्टी सुज बरु एक वर्ष खप्छ होला। म चाहिँ यहाँ त यति छिटो फटाइदिन्छ नि, यति छिटो फटाइदिन्छ, भरै हुँदैन। कतातिर हो यार, अब यहाँबाट जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ अलिक सस्तो सस्तो पाइन्छ तर टिकाउ चाहिँ हुँदैन होइन, सस्तो लाउने हो, पैसा छैन। त्यही भएर चाहिँ अब चाहिँ म यता जाँदैछु। अस्ति आएको थिएँ कि यस्तो बबाल सुज लिएर जाउँ भनेको माको होइन, फलाम जस्तो थियो त्यो, के भन्ने साइजै भेट्दै भेट्दैन, साइजै भेट्दैन, अब भने जस्तो साइजै भेट्दैन। बम्पर सम्पर ड्रिल मेसिन सेसिन सब गाइजहरू के हो, कसको मायासलाई केही खोल्नु छ भने भन केटा, म नेपालबाट लिएर आउँछु नि। अब यही भएर जुत्ताहरू चाहिँ अब यहाँ चाहिँ म हेर्नुपर्ने हुन्छ। मलाई चाहिँ 41 42 मिल्छ। सो अब चाहिँ यहाँ चाहिँ ट्राई गर्नुपर्ने हुन्छ, एक फेरा कस्तो कस्तो छ एक फेरा चेक गर्छु ल केटा हो, चेक गर्छु ल। सो गाइस सुज पनि किनेर आइसक्यो होइन, सेफ्टी सुज अरे गमबुट फलामे बुट, ए यहाँ फलामे बुट पनि किनेर आइसक्यो होइन। के गर्नु केटा हो, लास्टै महँगो परेछ अहिले त, माको लास्टै महँगो रहेछ अहिले त, धन्नै पैसा नपुगेको। टमेल्ने सोल्टी कति छुट्टियो छुचियो टमेल्ने सोल्टी नि मा कोही थर्काउँछ त्यहाँ, के बोल्छ के बोल्छ बुझ्दै बुझ्दैन फेरि मलाई ए गर्छ मुजी, बुझ्दै नबुझ्ने के भन्छ के भन्छ थाहै हुँदैन म्या कटक के के भनिदियो पैसा तिर्यो आइयो। सो गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्यानहरू होइन, बब्बाल बब्बाल छ। यो माया काम छैन, यो 2 3 युज गर्यो माया भाँचिहाल्छ फुटिहाल्छ, यो कामै छैन। यो देख्दा मात्र राम्रो हो। हाम्रै गाउँको मायासँग कित्तु करै बवाल हुन्छ। मैले क्वाक क्वाक गरेँ टेस्टीमा टेस्टी तरकारी पकाए पनि सिन्कीकै झोले पकाए पनि बबाल होइन स्वादिलो हुन्छ। यताबाट चाहिँ मलाई एउटा क्लोरोक्स लाग्नु पर्ने थियो, यहाँ पाइन्छै पाइँदैन हो, मुस्किल पऱ्यो। यहाँ त कहाँ कहाँ हो कहाँ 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 मेसै पाइँदैन यार, भ्याउ लाग्छ यार जहिले यार भ्याट बसाल्छ यार मासलाई। मेरो दिमाग खराब हुँदैन, लोकल म भोसडीवाला ठर्काउँछ कि भन्नु पर्ने फेरि। ए यहाँ रहेछ क्लोरोक्स। सो गाइस फाइनल्ली भेटिसकेको छु क्लोरोक्स पनि एउटा। ए यहाँ मलाई चाहिँ मायासाला हाम्रो होटेलको म्यानेजरहरूले चाहिँ ल्याङ हान्छ कि जहिले ए फोहोर कपडा लगाएर आइस भनेर दिमाग खराब गरे गरे गर्छ सुत्तै पर्छ। अब क्लोरोक्स लगाएर चाहिँ सेतो चम्किलो होइन, हाँसीको दाँत भन्दा नि अझै टक्क टल्किने कपडा बनाएर ल्याउँछु होइन, के भन्छ अरे लाएर जान्छु अनि छक्क पर्छ क्या। आज चाहिँ यसो चेकिङ आएर रहेछ होइन, होटलमा ठिक्क परेछ, छुट्टी भएको मासालाई जहिले पैसा काट्यो मासालाई काम बिगाएर भनेर बल्ल ठिक्क परेछ। अहिले चाहिँ फाइदा भयो मलाई। सो गाइज अब चाहिँ म जानुपर्ने छ, भैँसीको मासु लिनु छ कि छैन एक चेक गर्नु पऱ्यो है। सो गाइज मैले चाहिँ होइन यस्तो सामान चाहिँ लिइसकेको छु हल्का फुल्का होइन, ए मुर्गीका अंदर का चीज होइन, मैं लेके आया हूँ अभी अभी मैंने इधर ही माया कडक यो सानो बास्केट पनि पाएँ हात झुन्डाएर हिँड्ने चाहिँ। त्यही भएर चाहिँ यहाँ चाहिँ एउटा एक दुईवटा यस्तो ससेज ल्याइदिएर जाउँ भन्ने कुरो छ होइन। सो पैसाले पुग्ने हो कि नपुग्ने, बजेट कति छ यो देख्न सक्नुहुन्छ। यो गोरुको हो कि मान्छे मासले मुर्गीको चिकनको रहेछ यो चाहिँ होइन, चिकन ससेज। यसको प्राइस चाहिँ कति छ एउटाको चाहिँ 7 रिङ्गेट। गाह्रो छ त यार, सस्तो सस्तो कता छ, सस्तो सस्तो खोज्नु पर्छ, 2 रुपियाँवाला। ए यहाँ पनि देख्न सक्नुहुन्छ, यो चाहिँ अलिक सस्तो रहेछ होइन। सो 2 रुपियाँ 90 सेन्ट यही लिएर जान्छु, किन खाने र महँगो होइन, एउटै यो सबै। सो दुईवटा प्याकेट चाहिँ लिएर गएँ ल। अब चाहिँ होइन म जानुपर्ने हुन्छ क्यास काउन्टरतिर, पैसाले पुग्ने हो कि नपुग्ने गाह्रो छ मलाई त होइन। म चाहिँ अब टमाटो लिन जानुपर्ने हुन्छ होइन। यताको चाहिँ सामानहरू अलि एक्सपेन्सिभै, बहुत एक्सपेन्सिभ हुन्छ हो। मल हेर यत्रो मा चाहिँ कटोरा जत्रो छ, तर सामानहरू चाहिँ लास्टै महँगो महँगो क्या। मलेसियामा त के हो के हो, जे पनि महँगो हो नि यार, केही खानै सकिँदैन। लोकल टमाटर अम्बो ल, यो चाहिँ हाम्रो आफ्नै हेम्बाले तलको दुईवटा तिनवटा त्यो चाहिँ बाटामा उमारेको, लन्डनबाट ल्याएको अरे बिउ चाहिँ होइन, लन्डनबाट ल्याउनु भएको अरे हेम्बा लाउरे कान्छाले उमारेको यो चाहिँ टमाटर है गाइज। देख्न सक्नुहुन्छ कस्तो रातो रातो होइन फलेछ। सप्लाई मलेसियामा सप्लाई गर्नुभएको छ। उहाँको ब्रान्ड पनि एकदम ठुलै भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, नाम पनि छ होइन। सो बिस्तारै हुँदैछ बिस्तारै हुँदैछ गाइजहरू होइन। टमाटर चाहिँ यही हेम्बाको लगाउने कसको लगाउने यार, हेम्बाको टमाटर लगाउने कि कसको लगाउने गाइज भनिदिनु पर्यो तपाईँहरूले चाहिँ होइन। कति रुपियाँ यसको चाहिँ यार, पैसा अलिक महँगै हुन्छ होला हेम्बाको टमाटर भन्नु, यस्तो अलि एक्सपेन्सिभै छ होला जस्तो लाग्यो। अरू अरू हेरौँ पहिला। के या साला बन्दामा के हो यार, कसले खान्छ यार यस्तो बन्दा पनि। टमाटर त यहाँ पनि रहेछ, यो पनि हेम्बैको हो कि हेम्बाकै जस्तो मान्छ यो पनि। यस्तो यस्तो खाले पनि रोपे चाहिँ मान्थे पहिला पहिला। यो गोलो गोलो कति रुपियाँ रहेछ हो, दुईवटा तिनवटा लग्दा त पुग्छ होला जस्तो मानेछु म त। तिनवटा उठाएर लगाउनु पऱ्यो गाइज, प्लास्टिक कता छ। यता चाहिँ ब्रोकाउलीहरू होइन, हेल्दी हो यिनीहरू चाहिँ, हेल्दी खानुपर्छ। यो चाहिँ हाम्रो गोबी, यसलाई चाहिँ के भन्छ हो, यो सेलेरी रहेछ यिनीहरू। फर्सी निरिज भाइ फाइनल्ली तिमी हामी त एक रामै भएको, त्यही पनि होइन धेरै समयपछि लगभग लगभग 2 वर्षको अन्तरालमा भेट भएको छ फाइनल्ली। यसो ह्यान्डसेक हान्थ्यो हाम्रो निरज भाइ। यता फर्स्ट इयर बसिरहेछ अहिले त पाकेर पहेँलो भएर। यसै केसियर काउन्टरमा पनि आइसकेको छु। यहाँ चाहिँ मान्छेको भिड रहेछ, लाइन लागेर चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। अनि हामी चाहिँ पैसा तिरेर चाहिँ जानुपर्ने हुन्छ होस्टेलतिर। सो तपाईँहरूले त्यतिन्जेलको लागि वेट गरेर बसिदिनु होला। अब चाहिँ म सिधै पेमेन्ट गरेर सकेपछि भिडियो गराउँछु ल गाइज। सो गाइज यहाँ आएपछि चाहिँ म मलमा आएपछि चाहिँ फाइनल्ली एकदम स्पेसल वर्ल्डकै सबैभन्दा नम्बर 1 स्पेसल मान्छेलाई चाहिँ भेटिसकेको छु। सो फाइनली यता देख्न सक्नुहुन्छ होइन, स्पिड क्याम्पको ओनरलाई चाहिँ म भेटिसकेको छु। यहाँ चाहिँ तर गाइज रिसाउनु भएको रहेछ अहिले चाहिँ होइन, त्यही भएर चाहिँ मसँग यसै गर्न मान्नु भएन। यताबाट यता गएर चाहिँ मैले हल्का फुल्का होइन खानेकुरा चाहिँ किन्नुपर्ने हुन्छ, किनभने मैले अहिले बेलुकाको 6 बजिसक्यो, केही बनाएको छैन कि खानेकुरा, खाली पेट बिना पानी खाएर म चाहिँ अघि 5 बजीसम्म त म सुतिरहेको थिएँ होइन। अहिले डिस्काउन्ट चलिरहेको छ कि चलिरहेको छैन के हो यस्तो यार, अफर चलेको रहेनछ होइन। सो अब चाहिँ मैले यहाँबाट यहाँ कता पाइन्छ यो कन्टेनर सन्टेनर यस्तो होइन, के ट्रे चाहिँ खोल्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ यता चाहिँ होइन। यति धेरै छ कि खानेको आइटमहरू, यति धेरै चाहिँ के खाने हो भनेर कन्फ्युज भइसक्यो म चाहिँ होइन। सो के खाने होला त, यो के हो, यो फर्सीको डल्ला जस्तो छ त गाइजहरू हो। यता त भुक्के पाउरोटी होइन, के के हो यस्तो, के के हो के के हो, नाम चाहिँ थाहा हुँदैन यसको चाहिँ होइन। त्यही पनि हामीले चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ एक दुईवटा। यो चाहिँ यो पिन्स पनि उतैदेखि लिएर आउने रहेछ कि हो, ए पिन्स पनि बोकेर आउनुपर्ने हुन्छ। सो गाइज होइन, मैले चाहिँ यता चाहिँ ट्रे रहेछ, यहाँ पाइँदो रहेछ ट्रे होइन। अनि मैले चाहिँ पुरा उतादेखि उता उता खोज्न गइरहेको थिएँ कि अब त झिक्ने र उठाउने समाउने गर्दा चाहिँ मैले चाहिँ यो फोन चाहिँ होइन भिडियो गराउनु चाहिँ पाउँदैन, त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ एकछिन चाहिँ मैले स्टप गर्नुपर्ने हुन्छ। सो गाइज यो पछाडि देखिरहनु भएको चाहिँ यो चाहिँ हाम्रो होस्टेल हो होइन। सो म चाहिँ होस्टेलतिर नगएर चाहिँ अब चाहिँ जाँदैछु एउटा स्पेसल ठाउँमा यो सामान बोकेर। सामान चाहिँ होस्टेलमै छोड्नु पर्दो रहेछ क्या पहिला। यहाँ माथि चाहिँ यस्तो बबाल एउटा बर्गर पाइन्छ क्या होइन, 3-4 रुपियाँको चाहिँ बर्गर पाइन्छ, यस्तो बबाल टेस्टी हुन्छ नि होइन। सो त्यही भएर चाहिँ म चाहिँ अब होइन बर्गर पनि खाइदिउँ भनेर चाहिँ बर्गर लिन हिँडिरहेको छु होइन। यो चाहिँ हाम्रो सबै माथिको होइन, यिनीहरू यो यसो हस्पिटल जस्तो देखिन्छ सबै। यो चाहिँ हाम्रो यो पुलिसको क्याम्पहरू हो क्या यो पुरै। अनि यो एरिया चाहिँ पुरा यस्तो बबाल सेफ्टी छ क्या, यहाँ चाहिँ राति जति बजे हिँड्ने पनि केही हुँदैन क्या। हुन त यहाँको त पुलिसै चोर हुन्छ पहिलो कुरा त, त्यही पनि होइन, यस्तो चोरको चोर भए पनि होइन, तर चोरहरू चाहिँ आउनु डराउँछ कि यता त। त्यही भएर चाहिँ म जति राति पनि यत्तिकै भिडियो अन गरेर हिँड्दा पनि केही फरक पर्दैन। सो गाइज होइन, तपाईँहरू भन्नु होला होइन म्यासम्म ए यस्तो ठाउँमा बसेको छ अनि त्यही म्या फोन उठाउँदा यहाँ गर्छ होइन, कुन दिन क्र्याप हान्छ बल्ल त्यसपछि थाहा हुन्छ भने त्यस्तो चाहिँ भ्रम मान्नु पर्ने होला साथीभाइहरू। यहाँ चाहिँ केही हुँदैन। म त उल्टा होइन मान्छे चाहिँ, म त फेरि यहाँको माया कसम टमेलभन्दा डेन्जर म हो फेरि होइन। सो त्यही भएर मलाई चाहिँ केही फरक पर्नेवाला छैन। यहाँ माथि हो होइन, ऊ यहीँ माथि हो, सानो ढाबा टपरा पान टपरा जस्तो बनाएर राखेको छ कि, त्यहाँ चाहिँ यस्तो बवाल पाइन्छ क्या मासम बर्गर चाहिँ होइन। सो त्यही भएर चाहिँ यहाँ अस्ति एक फेर खाएको थिएँ, म चाहिँ फिदा भएँ होइन। सस पनि बवाल के होइन, यस्तो टेस्ट होइन, के भन्छ अरे 32 गुणले भरिपूर्ण भएको चिज हुन्छ नि, हो त्यस्तै के। यो चाहिँ माफिया गुन्डाहरूले ल्याउने गाडी जस्तो छ है गाडी जस्तो हेर्दा चाहिँ होइन। ऊ यता पुरा होइन फिल्ममा हेरिन्छ नि त, साउथ फिल्ममा हेरिने गुन्डाहरूले त्यस्तो छ। यता चाहिँ म सुन्दै थिएँ भलिबल ग्राउन्डहरू पनि छ, भलिबल पनि खेल्छ भन्ने सुन्दै थिएँ, त्यही भएर चाहिँ आएको यता चाहिँ होइन। यसो म चाहिँ आज सोचिरहेको थिएँ, हिजो सुत्ने बेलामा चाहिँ सोचेको थिएँ यसो यता पनि हल्का फुल्का मास्तिर पाखा घुमिदिनुको। म यहाँदेखि चाहिँ म कतै पनि घुमेको छैन कि यता, यसो यता मास्तिर कता घुमिदिउँ, यता मास्तिर घुमिदिउँ भन्ने सोचिरहेको थिएँ। यता भलिबल सोलिबल खेल्छ भन्ने पनि सुनेको थिएँ, सो त्यही भएर चाहिँ गइदिउँ भनेको। यहाँ पार्क सार्क त रहेछ, के गर्नु अब, ठगै लाग्छ निद्रा गर्दा भ्याइँदै भ्याइएन यार। यही रहेछ गाइजहरू भलिबल। आम्बो आत्तेरी मारेको छ मारेको छ। अहिले एक फेर जानु पऱ्यो ल यार। यो सोसाइटीको बच्चाहरू खेल्दो रहेछ भलिबल फाइनल्ली होइन। मलेसिया आएको लगभग 2 वर्षमा चाहिँ भलिबलको खेल्ने ठाउँ पनि देखियो है फर्स्ट टाइम। हान्यो हान्यो हान्यो, अँ बब्बाल हानेर बब्बाल यार। यहाँ टाढा पछि अब यो रेस्टुरेन्ट हरिहरि बिजी ला,
Malam busy. Malam busy.
Ini busy कम मुङ्कुस अर्डर भया भया लागि अर्डर
Malam baru busy, tak ada busy.
तर बिजी।
Keren lagi.
So guys अब चाहिँ होइन यसले चाहिँ अब बर्गर बनाउन कति टाइम लगाउने हो भने होइन। सायामो स्पेसल हो, नाइस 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 do. So अब चाहिँ हामीले चाहिँ अनि यहाँदेखि बर्गर अस्ति एकचोटि खाएको थिएँ कि म चाहिँ होइन फिदै भएँ होइन, कसम भनेको फिदै भयो कि यस्तो बवाल बनाउँछ नि, यस्तो बवाल बनाउँछ। टेस्ट गर्नु पऱ्यो भने तपाईँहरूलाई नि यस्तो बवाल हुन्छ नि, यस्तो मसला स्वाद होइन, मा कसम होइन, जिब्रो पड्किन्छ कि जिब्रो पटाक पटाक जिब्रो पड्किन्छ। सो त्यही भएर चाहिँ तपाईँहरू पनि एक कुरा आएर यहाँ चाहिँ होइन, कोही यदि मलेसियामा बस्नुहुन्छ भने चाहिँ होइन, आएर चाहिँ एक कुरा टेस्ट गर्दै यहाँबाट चाहिँ यस्तो बवाल यस्तै नेक्स्ट लेभलको हुन्छ। सो गाइस होइन, मलाई देखेपछि चाहिँ होइन मेरो अब होइन त्यति खत्रै एक्स्ट्रै लेभलको खेल्न नआए पनि होइन, हल्का फुल्का हामी पनि खेलेकै हो होइन, तर भलिबल खेलेको देख्यो भनेपछि मलाई चाहिँ अलिकति खुट्टा पनि सनसन सनसन सन्किहाल्छ क्या, कसम भनेको माया कसम। आएदेखि मैले यो भलिबल ग्राउन्ड पनि देखेको छैन कि यता होइन, यहाँ चाहिँ बब्बालै रहेछ, यहीँ नजिक रहेछ भलिबल ग्राउन्ड। मैले देखेको होस्टेल यहीँ नजिक छ, 5 मिनट लाग्छ मलाई आउनुलाई चाहिँ। सो होइन देखेर भए पनि आनन्द, आँखालाई भए पनि आनन्द भयो कि यस्तो मजा आइरहेको थियो नि हेर्नमा। अब के यहाँको मान्छे केटाहरू फुच्चे फुच्चे भयो, हाइट चाहिँ यस्तो लम्बा लम्बा हुन्छ नि, लरक्क लरक्क केटाहरू होइन, हेर्दैमा कसम ए सर्ट हाने गोली हान्ला जस्तो छ नि, तर के गर्नु लद्राङ रहेछन्, भर्खर भर्खर सिक्दै रहेछन् केटाहरूले, र पछि गर्छ कोच सोच पनि छन् सबै होइन। यहाँ चाहिँ Sudah Oh thank you so much मेरो भाइ, thank you so much.
Oke, bos, siap. Sudah.
Berapa?
5 ringgit 50 sen.
5 ringgit?
50 sen.
Oh discount ada?
Diskon. Nanti lah diskon. Nanti lagi sekali diskon ha. Boleh ha?
Boleh boleh.
Okey, ngam ya.
Bye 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 everyone, see you tomorrow. बाटो घुमाउरो होइन, अलि पहिला चाहिँ यो स्कुल होलिडे रहेछ होइन, सो लास्टै बिजी, अनि प्लस राया पनि सकिएको होइन। यहाँको मान्छेहरूले चाहिँ एक महिनादेखि चाहिँ भोगै हुन्छ कि यहाँ मान्छेहरू चाहिँ होइन, खाना खाँदैन। सो राया सकिएपछि चाहिँ यिनीहरूले ओभरै हान्छ क्या, एक दुई हप्ता चाहिँ ओभरै हान्छ। त्यही भएर चाहिँ होइन लास्टै ओभरै बिजी थियो, त्यही भएर चाहिँ मलाई छुट्टी दिएको थियो। छुट्टी मलाई भन्दा नि हाम्रो होटलमा काम गर्ने सबै स्टाफलाई चाहिँ अफ डे वर्किङ भनेर चाहिँ अफ डे वर्किङ लगाइदिएको थियो। अफ डे वर्किङ गर्दा गर्दा होइन 2 हप्तामा चाहिँ फाइनल्ली छुट्टी पाइयो होइन, भयो भनौँ। अब छुट्टी पनि सकियो। साँझको लगभग 5 बजे, हिजो सुतेको चाहिँ म कति 2-3 बजेतिर सुतेको थियो रातिको, आज सिधै 5 बजे उठेँ होइन। 5 बजे उठेर चाहिँ यस्तो भोक पनि लागेको छैन मलाई अझसम्म, के भइरहेको यार, भोक पनि लागेको छैन होइन। अनि यता चाहिँ पहिला होइन, यो चाहिँ पछाडि देखिरहनु भयो नि, यो चाहिँ यहाँको तेलको रुख है, यो टिकटकहरूमा देख्नुभयो होला तपाईँहरूले होइन। टिकटकमा यो पुरा एउटा त्यो के भन्छ अरे, के भन्छ माया त्यो यार, यस्तो गल जस्तो के पुरा च्वाप्प गाडेर कानमा टुर्क उठाउँछ नि, हो त्यही हो त्यसै बुट्टा हो यो चाहिँ होइन। यस्तो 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 हुन्छ क्या यो बुट्टा, तर यहाँ चाहिँ फलेको रहेनछ। अघि म के भन्दै थिएँ भने त्यो होइन ओभरै होइन कामले थाकेर चाहिँ म आज चाहिँ उठ्न सकेन, त्यही भएर चाहिँ अलिक ढिलै भयो। अब चाहिँ मैले गएर चाहिँ रुममा गएर खानासाना पकाएर चाहिँ खानुपर्ने हुन्छ भन्नु। सो म चाहिँ होइन होस्टेल आइसकेको छु। होस्टेल आएर चाहिँ होइन खाना पनि खान लागेको छु। अहिले चाहिँ भोक लागेर यस्तो ओभरै हानिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यही हो होइन, आज मैले ल्याएको चाहिँ लगभग 10 रिङ्गेट थाउजन्ड, 10 रिङ्गेट थाउजन्ड पऱ्यो होला यसलाई चाहिँ होइन। सो यति भोक लागिरहेको छ, यति भोक लागेको जस्तो फिल भइसक्यो क्या अहिले चाहिँ होइन, अहिले आएर। त्यही भएर चाहिँ म खानुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ मेरो डोला सोला पनि लास्टै होइन घटिसकेको छ, देख्न सक्नुहुन्छ। ज्यान पनि क्लास भयो क्या अहिले चाहिँ होइन, किनभने चाहिँ म अहिले जिम नगएको लगभग 6-7 महिना बितिसक्यो होला होइन। सो म चाहिँ किन जिम गएन भने चाहिँ म यहाँ आउनु भयो फर्स्टमा म यहाँ आएको थिएँ, म यहाँ आएको सुरुदेखि नै जिम जोइन गरेको। जिम जोइन गरेको म 4 महिना चाहिँ यस्तो नमिठो इन्जोर्ड भयो नि म होइन, यसो भनेको यो सोल्डर चाहिँ मेरो टोटल्ली पुरै ड्यामेज भयो क्या होइन। अनि म जिम भर्खर भर्खर अब गाउँदेखि आएको, यस्तो मुडे पावर भन्ने के म्या कसम त्यति दिमाग थाहा पनि नभएको, ए झ्याङ जोडाउँ सब उठाइदिएँ ग्रङ गर्दा गर्दा ओभर ओभर होइन हेभी हेभी वेटहरू भएको चाहिँ यो मेरो सोल्डर चाहिँ होइन पुरा इन्जोर्ड भयो। अनि म चाहिँ होइन धेरैचोटि दबाई गरेँ तर सन्चो भएन। बिस्तारै फेरि रिकभर हुनको लागि चाहिँ म बिस्तारै फेरि होइन जिम जोइन गरेको थिएँ, हल्का फुल्का गर्दा चाहिँ अलिअलि ठिक भयो जस्तो भएको थियो। अनि यो साइडको पेन फेरि यता यतातिर सर्यो होइन। अहिले यो भाग, यो दुई भागतिर चाहिँ यस्तो बबाल यस्तो बबाल नहुन्छ नि, राति सुत्ने बेला फिल हुन्छ क्या माया कसम, ए यस्तो नमिठो दुखाउँछ। दिनभरि काम गर्दा त फर्ममा हुन्छ होइन, म्याक्सिमम् त्यति याद पनि हुँदैन। राति सुत्ने बेला चाहिँ यति नमिठो दुखाउँछ नि, यति नमिठो दुखाउँछ म्याक्सिमम् पुरै छोडिदिनुहोस् होइन। त्यही भएर चाहिँ जिम चाहिँ अलिकति दिमाग लाएर ध्यान पुऱ्याएर गर्नुपर्ने चिज रहेछ कि त्यत्तिकै मुढे बल मुढे पावर लगाएर चाहिँ केही पनि नहुँदो रहेछ, आफ्नै स्वास्थ्यलाई होइन असर पार्दो रहेछ। सो गाइज होइन, यो मैले दबाई गर्दा चाहिँ लगभग 8-9 चोटि चाहिँ दबाई गरिसकेँ होला। कसम भने मेरो पैसा चाहिँ यति धेरै लस भइसक्यो कि, यति धेरै लस भइसक्यो, मायाको कुरै छोडिदिनुहोस् कि यति धेरै लस भयो नि। त्यही भएर चाहिँ कुनै पनि कुरा गर्दा चाहिँ एकदम दिमाग र ध्यान पुऱ्याएर चाहिँ गर्नु पर्दो रहेछ क्या। त्यत्तिकै मुढे पावर बल चाहिँ यहाँ छ भनेर चाहिँ ए चढाइ चुडाइ गरिदिने होइन कि जिम भन्ने कुरो चाहिँ होइन केटाकेटीको खेल होइन भनेर त्यसै भन्दैन क्या। जिम भनेको त एकदम डिसिप्लिनमा बसेर चाहिँ एकदम खतराले गर्नुपर्छ होइन। सो गाइस 7 महिना चाहिँ मेरो यति नमिठोसँग बित्यो नि, यति नमिठोसँग बित्यो दिन भनेको मा कसम भनेको यस्तो यो दुखाइ खप्न नसकेर नि मा कसम भनेको मुखबाट थुक थुक झर्थ्यो कि यस्तो नमिठो। त्यसपछि चाहिँ हल्का रिकभर भयो होइन। अहिले फेरि यता साइडमा चाहिँ बब्बाले हान्छ त्यही पनि होइन, पहिला जस्तो त्यति साह्रो त दुखाउँदैन, अहिले त बिस्तारै ठिक हुँदैछ भन्दा पनि अब रेस्टको जरुरत पर्छ भन्छ, यहाँ त थोरै रेस्ट हुन्छ, रेस्ट भन्ने कुरा काममा गएर पहिले अब होइन। यो त चाइनिजको रेस्टुरेन्ट हो, चाइनिजको रेस्टुरेन्ट भएपछि चाइनिजले काम भनेको चाइनिज फिल्ममा देख्छ नि ज्याकी च्यानले यस्तो किक हान्छ नि स्याक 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 त्यस्तै हान्नुपर्छ हो काम त यस्तो नन स्टपमा। त्यही पनि सोचेर त बुढी आएर किच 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 यहाँ यहाँ गरेको गरेको गर्छ, काम गरेको कहिले राम्रो बन्दैन त्यो। अनि त्यो फ्री टाइम भन्ने हुँदैन यहाँ, नन स्टप काम हो, एउटा काम दियो अर्को काम हुन्छ क्या, फोन त छुन पाउँदैन होइन, काममा जोइन भएपछि फोन छुन पनि पाउँदैन क्या। त्यही हो। अब बेलुका छुट्टी भएपछि बिहान आउने हो, चाँडै उठ्यो भने, यदि चाँडै उठ्यो भने चलाउने, नभए फोन चलाउनु पनि पाइँदैन। यसो हेर्न पनि मिल्छ क्या पछि गएर होइन, यहाँ जमाना यस्तो भयो भने यहाँ भएन होइन, यस्तो चलपोल हुन्थ्यो भनेर मेरो त भिडियोमा रेकर्ड भएर बसेको छ नि, मैले गरेको कुराहरू भिडियोमा रेकर्ड भएर बसेको छ। तिमीहरूले त अब भिडियो नगरेर मान्छे यहाँ हो होइन, के अब पछि गएर होइन बच्चाहरूलाई फुच्चीहरूलाई सिकाउँदा हो होइन, यहाँ हो हामी यस्तो भइन्थ्यो भनेर होइन, उनीहरूले कसरी पट्याउँछ मायासँग। मैले भनेको त मेरो त भिडियोमा छ नि, उनीहरूले मैले गरेको कामहरू देखिरहेको छ नि, त्यो उनीहरूले पट्याउँछ। तिमीहरूले बोलेर यहाँ ए फुची बुढो त्यो फ्याँक्छ कुरा फ्याँक्छ भन्ने हुन्छ नि। त्यही भएर यसो भिडियो गराउनु राम्रो हो। भविष्यमा होइन पछि गएर अब कसलाई के थाहा छ होइन, नरहने पनि सकिएला होइन। त्यति बेला यो भिडियो त रहन्छ नि मेरो युट्युब च्यानलमा, यो मेरो भिडियो त रहन्छ नि होइन, मैले मेरो होइन फ्यामिलीले त हेर्न पाउँछ नि होइन, छोरै नभए पनि छोरै सके पनि होइन, त्यो भिडियो हेरेर चाहिँ होइन अलिकति शान्ति त मिल्छ नि। सो त्यही भएर चाहिँ भिडियो गराउँछु मैले चाहिँ होइन। भिडियो तिमीहरूले जे भन जसो भन मलाई मतलब लाग्दैन, I don't care म्याकुई। त्यही पनि मैले चाहिँ भिडियो गराउँछु, राम्रो बनाउने कोसिस गर्छु सकेसम्म चाहिँ होइन। त्यही हो। अब चाहिँ होइन 500 सब्सक्राइबरको एकदमै नजिक छु होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ 500 सब्सक्राइब गराइदिनु पऱ्यो। यदि 500 सब्सक्राइब भयो भने चाहिँ म यो केटाको यहाँ मेरो म्याच दोस्तलाई चाहिँ म एउटा भोटका पनि फ्रीमा खिलाइदिन्छु। मैले भन्दैन, किनभने यो चाहिँ स्वास्थ्यको लागि एकदम हानिकारक हो। रक्सी भन्ने कुरा चाहिँ मैले के भन्छु भने केटाहरूलाई चाहिँ सकेसम्म नखा भन्छु अब चाहिँ होइन। मैले जति कुरा जे कुरा भोगेँ नि त्यो कुरा रियलाइज भएको अहिले आएर चाहिँ रक्सी भन्ने चिज चाहिँ राम्रो होइन। मैले कति केटाकेटीहरू फुच्चा फुच्चीहरूलाई म सिकाएँ होला गल्ती त होइन, खा भनेर सिकाएँ होला, तर त्यो चाहिँ राम्रो होइन रहेछ क्या। रक्सी भन्ने कुरा स्वास्थ्यको लागि एकदम हानिकारक हो। त्यही भएर चाहिँ रक्सी चाँड रक्सी चुरोट चाहिँ मैले सकेसम्म केटाहरूलाई चाहिँ नखा भन्छु। अब चाहिँ खाने होइन केटा होइन, आफ्नो भविष्य आफ्नो उसलाई चाहिँ होइन टार्गेट फोकस गर। यो भनेको अब हाम्रो पो उमेर गयो, हामी त अब बिस्तारै होइन बुढो हुँदै गइयो होइन। तिम्रो भनेको उमेर छ, उमेरमै गर्ने केटा, त्यो हल्लिएर हिँडेर केटाहरूसँग यहाँ मस्तीमा चुरोट खाने रक्सी खाने गरेर चाहिँ कहिल्यै जिन्दगी उँभो लाग्दैन है। मैले भन्दैछु यो चाहिँ हामीले भोगेर आएको कुरा हो। सो त्यही भएर चाहिँ केटाहरू तिमीहरू भर्खर चाहिँ होइन 17-18 वर्षको भाइहरूलाई चाहिँ म के भन्छु भने त्यस्तो चाहिँ गर्ने होइन। अब चाहिँ आफ्नो लाइफतिर फोकस गर केटा होइन।
परिवार पनि खुसी, आफू पनि खुसी, हेल्दी होइन, स्वास्थ्य जीवन बाँचौँ त्यही भन्न चाहन्छु होइन। सो गाइस आजलाई यति नै होइन, अब कति बोल्नु होइन, बोली पनि अड्किसक्यो, अब बोली स्तब्ध भइसक्यो, केही बोल्न सकिरहेको छैन अब चाहिँ होइन। त्यही भएर चाहिँ म यो मेरो भ्लगलाई चाहिँ यही एन्ड गर्छु। सकेसम्म तपाईँहरूले माया देखाइदिनु होला भ्लगलाई, मायाभन्दा पनि ओभर माया देखाइदिनु होला होइन। मेरो 1000 सब्सक्राइबर पुऱ्याउने टार्गेट छ कि, सो त्यही भएर चाहिँ तपाईँहरूले माया साथ सपोर्ट दिनु होला त्यही भन्न चाहन्छु होइन। शिवभाइलाई चाहिँ यसरी नै माया गरेर जानु होला। यो महिना मेरो माया कसम फर्स्ट टाइम यो महिनामा मात्र मेरो 21 सब्सक्राइबर बढेको छ क्या। सो त्यही भएर चाहिँ एकदम खुसी लाग्छ आफूलाई पनि होइन। त्यही भएर चाहिँ तपाईँहरूले पनि मलाई अझै सब्सक्राइब गर्दै जानु, अझै माया देखाउँदै जानु। शिवभाइले फेरि नयाँ नयाँ भिडियोहरू यस्तै हाल्दै जान्छ होइन, रमाइलो गर्दै जान्छ, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिँदै जान्छ भनेर सकेसम्म भनौँ होइन। कसै कसैलाई त लाग्छ होला नि मेरो भ्लग हेरेर पनि खुसी होइन। सो त्यही भएर माया देखाइदिनु। आजलाई यति नै भ्लग, फेरि भेटौँला नेक्स्ट भ्लगमा। Tata bye bye, love you guys.